सभामुख महोदय, प्रतिपक्षी दलका मान्यज्यूहरूले सरकारको आलोचनामा समय व्यतीत गर्नुभएको छ। म प्रतिपक्षी दलका मान्यज्यूहरूलाई एउटा मात्र प्रश्न राख्न चाहन्छु। 2007 सालदेखि 2076 सालसम्म जम्मा 69 वर्षको समय हामी को कसले सत्ताको बागडोर सम्हाल्यौँ? वर्ष, दिन, घन्टा, मिनेट, सेकेन्ड हिसाब गर्न तपाईँहरू तयार हुनुहुन्छ? त्यो हिसाब अनुसारको जस र अबजस लिन के प्रतिपक्षी सांसदज्यूहरू अथवा प्रतिपक्षी तयार छ? म सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सम्मानित सदनलाई म यति मात्र अनुरोध गर्न चाहन्छु कि भ्रष्टाचार, व्यथित र कुशासनको हिसाब किताब गर्ने हो भनेदेखि नेपालको इतिहासमा फर्किने मन त छैन, तर सबैभन्दा बेसी यसको जस, यसको भाग नेपाली काङ्ग्रेसकै भागमा पर्छ होला भन्ने मलाई लाग्छ। किन भन्दा नेपालको इतिहासमा झन्डा हल्लाउँदै डन्डासहित गएका व्यक्ति जेल जीवन बिताएका छन्, त्यो कुन पार्टी अथवा कुन दलसँग सम्बन्धित छ म सोध्न चाहन्छु। यसै गरी जेल व्यतीत गरेर भ्रष्टाचारको अकुत सम्पत्तिको नाममा जेल जीवन बिताएका व्यक्ति जेलबाट मुक्त हुँदा 100 किलोको माला लगाएर भ्रष्टाचारलाई संस्थागत गर्ने दलले आज भ्रष्टाचारको कुरा गर्दा, चिन्ता गर्दा मलाई अचम्म लागिरहेको छ र सोध्नु मन लागिरहेको छ। म यो नीति तथा कार्यक्रमका पक्षमा, यसका सबल पक्षका बारेमा म यहाँ चर्चा गर्नका लागि र यसको समर्थनमा म उभिरहेको छु। सन्तुलित विकासको माध्यमद्वारा समृद्ध नेपाल, समृद्ध नेपालको माध्यमद्वारा समाजवादको आधार खडा गर्ने गरी यो नीति तथा कार्यक्रम आएको छ। म यसका धेरै विषयवस्तुहरूका सन्दर्भमा म प्रतिपक्षका सांसदज्यूहरूले 218 पेज र बुँदा र 46 पेजमा उहाँहरूले प्रवेश गर्नु भएन भन्ने मेरो बुझाइ छ। किन भन्दा उहाँहरूले अहिलेसम्म जे बोल्नुभएको छ, हामीले जानेको प्रतिपक्षी भनेको वेटिङ गभर्मेन्ट हो। उहाँले यो नीति तथा कार्यक्रमको विकल्पका रूपमा अर्को कार्यक्रम त्यो खालको योजना र नीति लिएर आउनु होला भन्ने हामीले अपेक्षा गरेका थियौँ र मैले अपेक्षा गरेको थिएँ। तर नेपाली काङ्ग्रेस अथवा प्रतिपक्षी आफू योभन्दा पनि केवल सरकारले ल्याएको नीति तथा कार्यक्रमको आलोचनामा समय व्यतीत गरेको छ। त्यसैले गर्दा मलाई रचनात्मक ढङ्गले प्रस्तुत हुनका लागि म प्रतिपक्षी सांसदज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो नीति तथा कार्यक्रममा कि यो भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य लगायतका यावत विषयवस्तुहरू समेटेर यो नीति तथा कार्यक्रममा आएपछि अब नेपाली काङ्ग्रेसलाई यतिका लामो समयसम्म जनताका बिचमा सत्ताको बागडोर सम्हाल्दा केही गरेन। यदि चाहँदा जनता देशप्रति इमान्दार हुँदा केही गर्न सकिन्छ भन्ने यो कार्यक्रम आइसकेपछि अब हामी सदा सदाका लागि बढाडिने, सदा सदाका लागि जनताबाट नाङ्गिने, अलग थलग हुने डरले नेपाली काङ्ग्रेस आतङ्कित भएको हो कि भन्ने मेरो बुझाइ छ। आज यो सामाजिक सुरक्षा भत्ता वृद्धि, कोशी कर्णाली करिडोर, प्रत्येक स्थानीय तहमा ज्येष्ठ नागरिक मिलन केन्द्र, प्रत्येक स्थानीय तहमा खेल मैदान, प्रत्येक प्रदेशमा खेल रङ्गशाला लगायतका यावत विषयवस्तुहरू आएका छन्। यसका लागि म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। सँगसँगै उत्तर दक्षिण रेल र सडकको कुरा आइरहेको छ। म सेती लोकमार्ग, पश्चिम सेती परियोजना, अपर कर्णाली, महाकाली करिडोर, औद्योगिक क्षेत्र डुलीझारी र दैजी औद्योगिक क्षेत्र, चिसापानी गड्डा चौकीदेखि चिसापानीदेखि गड्डा चौकीसम्मको 8 लेनको बाटो, पुनर्स्थापित वादी समुदाय मुक्त कमैया लगायतकाहरूको तत्काल समस्या समाधान गर्नका लागि पहल प्रयत्न लगायतका अब सीमा नियमन र पल्का लगायतका विषयका बारेमा पनि अबको हामीले यो सरकारले नीति तथा कार्यक्रम मार्फत मात्र होइन, अबका आगामी कार्ययोजना मार्फत आज सीमा खुल्ला छ। खुल्ला सीमाका कारणले गर्दा रोहिङ्गा लगायतका अफ्रिकनहरू आज गैर कानुनी ढङ्गले नेपालमा बसिरहेको अवस्था छ। यसलाई यति मात्र होइन, आज सीमा खुल्ला सीमाका कारणले गर्दा नेपालको राजनीतिक र जनसाङ्ख्यिक अवस्थालाई यसले एक खालको प्रभाव पारिरहेको छ। त्यसैले गर्दा यो सीमा नियमन गर्नका लागि पनि अब सरकारले त्यो खालको पहल प्रयत्न गर्नुपर्छ।
मान्यज्यू, समयलाई ख्याल गरौँ।
म त यति भन्न चाहन्छु, सीमा नियमनको सँगसँगै अब सीमामा पर्खाल लगाउनुपर्छ, त्यो योजनाका साथ सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसै गरी नागरिकताका सन्दर्भमा अघि केही कुरा आइरहेको छ।
नागरिकता नेपाली जनताले पाउनुपर्छ, त्यो पोसाकको आधारमा होइन। नागरिकता आज जुन मनपरी ढङ्गले एक हप्तामा 34,090 जनालाई जुन नागरिकता दिएको छ, सर्वोच्चले 2058 असार 8 गते त्यसलाई खारेज गरेको छ, त्यही पनि अझै 35 लाखलाई दिने सिफारिस गरेको छ। यहीँबाट के बुझिन्छ भन्दा हामी नागरिकतालाई कसरी लिइरहेका छौँ र आज विदेशीहरूको यो भूमिमाथि जुन ढङ्गको चहलपहल भइरहेको छ, यसलाई रोक्नका लागि पनि हामीले तत्काल नागरिकता सम्बन्धी आउन छलफल गरौँ। नेपालीहरू कोही पनि नागरिकताबाट वञ्चित नहोस्।